हजुर नमस्कार, म सामाजिक अभियन्ता रविन्द्र दाहाल आज पनि हजुरको युट्युब च्यानलमा स्वागत गर्दछु। र आज थोरै विषय हर्क साम्पाङको बारेमा लिएर आएको छु, किनकि अहिले साँच्चै नेपाल अधिराज्यभरि हैन धेरै गाउँपालिका, धेरै नगरपालिका, धेरै महानगरपालिका भए तापनि हर्क साम्पाङको कार्यशैली हैन र एउटा गर्नुपर्ने आफ्नो जनतालाई जुन आफ्नो धरान उपनगरपालिकामा गर्नुपर्ने सेवाका काम गरेको देख्दाखेरि अहिले विश्वचकित भइरहेको छ। दिनरात नभनिकन पानी ल्याएर जनतालाई खानिदिएका छन् र दिनरात नभनिकन श्रमदान गर्दै विभिन्न कुराहरूको त्यहाँ वृक्षारोपणदेखि लिएर हरेक कार्य गरेर अगाडिको बढेको देख्दाखेरि अहिले सबै साँच्चै हर्क साम्पाङ जस्तो व्यक्ति भयो भने देश धेरै चाँडो विकास, देश धेरै चाहिँ तीव्र गतिमा विकास भएर यहाँ हरेक कुराको उत्पादन हुने देखिन्छ भनेर एउटा सबैको विचार सोच र सबैको मूल्याङ्कन भइरहेको छ। र उनले भन्ने गर्दाखेरि टेक्दै काडा बिकासको बाटोमा हिड्दैछु म यो देशलाई सम्झेर। साँच्चै एउटा व्यक्ति, एउटा टोल, एउटा समाजलाई होइन कि देशलाई सम्झेर हरेक पाइलामा चाहिँ काँडा छन्, त्यो जानी जानी मैले यो काँडा टेकेर शरीर छेद विच्छेद भए तापनि मैले देशलाई केही गर्नु छ भनेर हरेक कुराहरूको त्याग होइन परित्याग गर्दै विभिन्न कुराहरूको सङ्घर्षमा हिँडिरहेका हर्क साम्पाङ, दिनरात देशको चिन्ता गर्ने हर्क साम्पाङ र देशको साँच्चै माया गर्दै यो देशमा केही गर्नुपर्छ, एउटा व्यक्ति परिवर्तन भयो भने देश परिवर्तन हुन्छ, समाज परिवर्तन भने हुन्छ भन्ने कुरा देखाउने हर्क साम्पाङ हरेक आफ्ना जनतासँग घुलमिल भएर आफ्नो जनतासँग एउटै थालमा खाएर जनतालाई अझ खुसी आनन्द दिनको लागि आफूलाई आफ्नो सबै खाने अथवा आफ्नो हरेक कुरालाई परित्याग गर्ने व्यक्ति नै हर्क साम्पाङ। साँच्चै यति बयानले यति उहाँको बयान गरेर पनि अझ पुग्दैन होइन। उहाँको एउटा कार्यशैली हेर्ने हो भने यहाँ एउटा स्वतन्त्र उम्मेदवारले यतिका राजनीतिक दलका त्यही ठेकदारहरू, त्यही हरेक कुराको विरोधीहरूलाई कसरी पछार्नुपर्छ र कसरी पछाडि लाग्नुपर्छ, पछाडि पार्नुपर्छ भनेर जनताको मन जित्न सफल भएका हर्क साम्पाङ, कुनै रातो कार्पेट नचाहिने, कुनै सुकिलो मुकिलो हुनु नपर्ने त्यस्ता व्यक्ति थिए हर्क साम्पाङ। त्यस्ता व्यक्ति हुनुहुन्छ साँच्चै। अहिले पनि जनताको लागि, आफ्नो समाजको लागि आफ्नो सोच परिवर्तन गरौँ, यहाँ देश एक स्टेप, देशको लागि एक स्टेप माथि सोचौँ। यहाँ राजनीतिक दल होइन, कार्यकर्ता होइन, जनताको लागि एक स्टेप माथि सोचौँ भनेर सोच विचार गराएर हिँडेका हर्क साम्पाङ। साँच्चै यो यस्तो विचार हिजोका राजनीतिक दलले राखेका भए अहिले हर्क साम्पाङ जस्ता व्यक्ति साँच्चै अहिले एउटा ओहदामा मन्त्री अथवा प्रधानमन्त्रीमा पुर्याउन सफल हुन्थ्यो होला। तर यहाँ त के चाहिँ भयो भने स्वार्थ, आफू बनाऊ, आफ्ना बनाऊ, मेरो नाम यहाँ राख्नुपर्छ, चाहे देश भाँडमा जाओस्, चाहे जनतालाई दुःख पीडा होस्, त्यो हामीलाई चासोको विषय होइन भन्ने सोच विचार गरेकैले हिजो देश यहाँ युवाविहीन हुँदै गइरहेको यो देश बन्यो। साँच्चै हर्क साम्पाङको यो कार्यशैलीलाई म चाहिँ सल्युट गर्छु र आगामी दिनहरूमा हर्क साम्पाङलाई साँच्चै यो देशको एउटा अभिभावकको रूपमा चुनेर ल्याउन सक्ने हामी जनता हुन सक्नुपर्छ भन्ने मलाई लागिरहेछ। साँच्चै त्यो समयमा भोलिका दिनमा भोलि आफ्नो देशमा त परिवर्तन भयो अरे, आफ्नो देशमा त युवाहरूलाई यो व्यवस्था भयो अरे भनेर विभिन्न देश विदेशमा छरिएर बसेका हाम्रा युवाहरू जुन आफ्नै देशमा पसिना बगाउन हामी हामी श्रमदानदेखि लिएर हरेक चाहिँ गर्न सक्छौँ, गर्छौँ भनेर एउटा आँट र हौसला लिएर एउटा यो बाटो त्यो प्लेटफर्म बन्यो भने कति रमाइलो होला, कति आफ्ना आमा बुबा कति खुसी होलान्, आफ्ना इष्टमित्र कति रमाउलान्। त्यसैले यो आजको भिडियो सबैमा पुर्याइदिनु होला र पुर्याइदिनु भएर अझ सबैमा चाहिँ यो सेयर कमेन्ट गरेर हर्क साम्पाङको पक्षमा साँच्चै हामी उभिनुपर्छ भन्ने कुरालाई हामीले महसुस गरेर यो भिडियो बनाएका हुन्छ। हजुरलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। हुन्छ, धन्यवाद।